सम्झ्यो भने म चाहिँ मर्दिनँ, म मेरो बच्चाहरूको लागि बाँचेर देखाउँछु होइन, केही न केही गरेर देखाउँछु समाजको लागि म चाहिँ।
सङ्घर्षसँग राखेकी यी हुन् शर्मिला घिसिङ। सानैमा विवाह भयो, वैवाहिक जीवन त्यति धेरै टिक्न सकेन। आज उनी एकल जीवन बिताइराखेकी छिन्। दुई छोरा जुम्लिया छन् अनि एक छोरा जन्मजातै ओछ्यानमै उनको जीवन व्यतीत भएको छ। अझ खोइ कसरी भनौँ, बाँचुन्जेल उनको जेठो छोरा न बोल्न सक्छन्, न हिँड्न सक्छन्, न खानै सक्छन्।
तपाईँको मोबाइलमा कहाँनिर तपाईँको मोबाइलमा बाबाले खिचेको छैन? कहाँबाट भेट्नुभयो?
बेसहारामा सहारा खोजिराखेकी शर्मिला मृत्युलाई पनि रोजिछिन्, तर सन्तानको माया नहो।
हेरेर हेरेर कुन मुनि मुनि
श्रीमानको माया नपाएकी शर्मिलाले सन्तानको माया कहाँ भुल्न सक्छिन् र? त्यसैले मध्यरातमा मर्न गएकी शर्मिला फर्केर तिनै सन्तानको सहारा बनिन् र आज सफल भइन्। टिकटकमा साह्रै रुचाएकी शर्मिलाको भिडियोहरू हामीले पनि हेऱ्यौँ। शर्मिलालाई पछ्याउँदै उनी बस्ने ठाउँसम्म पुग्यौँ। अहिले उनी सानोतिनो व्यवसाय गर्छिन्। दुई छोरालाई राम्रै स्कुलमा पढाउँछिन्। एक छोराको उनी जीवनभर पालन पोषण गरेर बस्ने अठोट गर्छिन्। धेरै आमाका लागि यो एउटा पाठ हुन सक्छ, जसले सन्तानलाई राम्रोसँग शिक्षा दिन सकेकी छैनन्, जसले सन्तानलाई मृत्युको मोडमा पुर्याएकी छिन्। ती आमाहरूका लागि पनि यो पाठ हो भने धेरै बाउहरूका लागि सन्देश पनि रहनेछ। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मनमा लागेको जिज्ञासा कमेन्टमा लेखिदिनुहोला। शर्मिलाको यो जीवनको र सङ्घर्षको लागि सम्मान स्वरूप यो भिडियो लाइक गर्नुहोला भन्दै लाग्छौँ कुराकानीतर्फ। र महिलाप्रति हुने अपहेलनालाई साँच्चीकै शर्मिला दिदीबाट केही सिकेर, महिलाले पनि केही सिकेर र पुरुषले पनि केही सिकेर अगाडि बढ्यो भने हामी केही गर्न सक्छौँ भन्ने छ। जन्मजातै चाहिँ एक त्यस्ता बालक उहाँको कोखबाट जन्मियो जो सुस्थ मनस्थिति र बोल्न नसक्ने, खान नसक्ने, हिँड्न नसक्ने, समस्त रूपमा ऊ शारीरिक रूपमा अपङ्गतामै छन् र उनको जीवनभरि स्याहार सुसारमा खटिराखेकी शर्मिला दिदीको एउटा कहानी घतलाग्दो छ। तपाईँले त्यो कहानी अन्तिमसम्म हेरिसकेपछि मात्र आफूलाई महसुस हुन्छ कि आफू त्यस्तै आमाको सन्तान छु जो बारम्बार दुःख र पीडा सहेर हामीलाई हुर्काइराखेकी छिन्। सलाम छ आजकी अतिथि व्यक्तित्व शर्मिला दिदीलाई, जसले जीवनभर आफ्नो जीवनलाई यसरी नै व्यतीत गरिराखेकी छिन् र आफ्नो जीवन अगाडि बढाइराखेकी छिन्। हामी लाग्छौँ यो विशेष कुराकानीतर्फ। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
मेरो नाम शर्मिला घिसिङ।
शर्मिला घिसिङ।
हजुर।
कति भयो तपाईँ काठमाडौँ बस्न?
म लगभग 3-4 वर्ष जति भयो होला।
दुईजना छोरा हुनुहुन्छ जुम्लिया अनि एकजना अर्को, तिनजना।
हजुर, ऊ चाहिँ ठुलो बाबु, दुईटा उसको भाइहरू जुम्ल्या।
हजुर। कति वर्षको हुँदाखेरि जन्मेका हुन्थ्यो?
बाबु लगभग 1.5 वर्षको हुँदै उनीहरू जन्मिया थियो। एकदमै लगातारै छ, 1-1.5 वर्षको फरक छ, ग्याप छ बिचमा।
उनको चाहिँ जस्तो यो यस्तो खालको जन्म कति बेला भएको थियो या के थियो त्यो बेलामा थोरै भनिदिनुहोस् न। जन्मजातै तपाईँले सुरुवातमा यस्तै खालको उनको रूप थियो कि पछि भएको?
उसको जन्मजातै हो, ऊ चाहिँ जन्मिँदाखेरि चाहिँ रोएको थिएन, व्यथा एकदमै लामो भएको थियो त्यो बेलामा। म पनि सानै उमेरको थिएँ त्यति बेला, अब भनौँ न 16-17 वर्षको, मलाई पनि त्यति धेरै ज्ञानहरू थिएन। त्यो भएको कारणले गरेर त्यो गर्भ अवस्थामा पनि धेरै राम्रोसँग चेकअप पनि गर्न पाइएन। अनि जब त्यो जुन सुत्केरी हुने बेला हुन्छ नि, त्यो बेला चाहिँ एकदमै लामो व्यथा भयो कि।
के भएको दाइ?
अनि हाम्रो चाहिँ धनकुटा घर होइन, अनि पहाडको बाटो छ नि त, धनकुटामा चाहिँ ठुल्ठुलो हस्पिटल नभएको कारणले धरान झर्नुपर्छ हाम्रो चाहिँ लगभग 2 घन्टा। त्यो बिचमा चाहिँ धनकुटामै बाबुको चाहिँ टाउको चाहिँ देखिसकेको कि जन्मिनलाई, अनि ऊ चाहिँ एकदमै ठुलो रहेछ। त्यो भएको हुनाले पनि पहाडको बाटो बच्चाको टाउको देखिसकेको हुनाले अनि 2 घन्टा एम्बुलेन्सको यात्रा गर्दाखेरि उसलाई चाहिँ एकदमै गाह्रो भएछ। त्यो भएको हुनाले जुन जुन समयमा जन्मिनुपर्ने त्यो समयमा उसको जन्म नभइसकेपछि चाहिँ उसले चाहिँ पेटमै फोहोर खायो। फोहोर खाइसकेपछि उसको मस्तिष्कमा असर पर्यो, बच्चा रोएन। जन्मिने बित्तिकै जुन बच्चालाई चाहिने अक्सिजन हुन्छ त्यो चाहिँ पर्याप्त मात्रामा उसको मस्तिष्कले नपाएको हुनाले चाहिँ उसलाई त्यतिखेर नै जन्मजातै यस्तो भएको।
तपाईँले त्यो महसुस भइसकेको थियो न बाबु यस्तो छन् भन्ने?
जन्मिँदै त महसुस थिएन, म त्यति बेला सानै थिएँ होइन। पछि उसलाई डिस्चार्ज हुने बेलामा चाहिँ डक्टरले राम्रोसँग भन्नुभएको थियो, बाबुले चाहिँ अरू बच्चाले जस्तो मतलब समय अनुसार चाहिँ जुन अरू बच्चाहरूले क्रियाकलाप गर्छ, हिँड्ने बोल्ने बामे सर्ने बस्ने, त्यो चाहिँ अलि ढिलो हुनसक्छ, बेला बेलामा चेकअपको लागि आइराख्नुहोस् भनेर भन्थ्यो। तर अब आमाको मन होइन होला, केही हुन्छ होला भनेर आश चाहिँ गरेर बसिराखियो।
हजुर।
अहिलेसम्म उनको यो अवस्था जस्ताको तस्तै छ।
जस्ताको तस्तै छ।
अहिले कतिको असर पार्छ, जस्तो उनले केही समस्याहरू देखाउँछन्?
समस्याहरू एकदमै देखाउँछ। उसको चाहिँ यो सिजर जुन हामीलाई यो छारे रोग भन्छ नेपालीमा, चम्की भन्छ, त्यो चाहिँ उसको जन्मजातै छ। अहिले पनि कन्टिन्यू औषधि छ उसलाई चाहिँ। त्यसको औषधि भएन भने सास लिन गाह्रो हुने, खान गाह्रो हुने, एकदम बटारिने, शरीरहरू अररो हुने भएको हुनाले उसलाई चाहिँ एकदम लट्ठ पारेर राख्न पर्ने, उसलाई सहज हुनको लागि पनि त्यो छ।
यसो छोरा दाइ, यो चाहिँ जेठा हो क्यारे, अर्को चाहिँ कान्छा
जति बेला नै औषधि खाएर उनी लट्ठ।
एकदमै।
अब कुरा जोड्न, जस्तो जुम्ल्या छोरा हुनुहुन्छ तपाईँको होइन, उहाँहरू पनि एक हिसाबले मजाले पढिराख्नु भएको छ, एकजना छोरा यस्तो अवस्थामा हुनुहुन्छ। तपाईँलाई त अब धेरै दर्शकहरूले टिकटकबाट चिन्नु भएको हो। पहिलोचोटि मैले पनि तपाईँको केही भिडियोहरू मोटिभेसनल लागेको हुनाले होइन कुराकानी गरौँ र धेरै आमाहरूको लागि विशेष गरी जो सहाराविहीन सन्तानहरू हुनुहुन्छ होइन, हामीले कतिपय बेवारिसी सन्तानहरू सडकमा देख्छौँ, ती आमाहरूलाई केही चेतना होस् भनेर पनि यो कुराकानी गर्न खोजेका हौँ। तपाईँलाई जस्तो बाबु स्याहारिरहँदाखेरि चाहिँ बाबु जन्मजातै यस्तो छन् भन्ने थाहा छ तपाईँलाई होइन, तपाईँ आफै एकदमै काम गरिराख्नुहुन्छ, स्याहारिराख्दाखेरि चाहिँ मनमा के शब्दहरू उब्जिन्छ?
आमाहरूको लागि कि
हजुर, तपाईँको चाहिँ मनमा
मेरो मनमा चाहिँ बाबुलाई स्याहारिराख्दाखेरि चाहिँ त्यस्तो केही पनि नराम्रो फिलिङहरू चाहिँ केही पनि आउँदैन।
जस्तो दुई बाबु यस्ता छन्, यस्तै भइदिए हुन्थ्यो भनेर।
एकदमै त्यो त हुन्छ, किनभने आफूसँगैको साथीहरूसँग जुन बाबुको जन्म भएको उसको साथीहरू हुन्छ नि, उनीहरू हिँडिरहेछन्, पढिरहेछन्, मेरो बाबु नि यस्तै भइदिएको भएदेखि आज यत्रो हुन्थ्यो, यस्तो हुन्थ्यो भन्ने त त्यो त एकदमै भइहाल्छ आमाको मनमा।
हजुर, अनि डाक्टरले के भन्छ, केही सुधार गर्न सकिन्छ?
अब अहिले चाहिँ उसको सुधार चाहिँ केही पनि छैन। योभन्दा पहिला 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 चाहिँ अलिअलि एक्टिभ जस्तो देखिन्थ्यो बाबु, थोरै मुस्कुराउने, हल्का हात खुट्टाहरू चलाउने गर्थ्यो। अब अहिलेको वर्षदेखि चाहिँ उसलाई एकदमै गाह्रो भएको छ, औषधिले एकदमै जति बेला नि लट्ठ पारेर राख्नुपर्ने अवस्था छ। अनि अहिले चाहिँ अब डक्टरले त्यही हो, जति बाँच्छ त्यतिन्जेलसम्म राम्रोसँग स्याहार्नुहोस्, सफासुग्घर राख्नुहोस्, उसलाई बाँचुन्जेल सहज होस् भन्ने त्यही मात्रै हो अहिले त।
उनको बुबा चाहिँ तपाईँसँग नै हुनुहुन्छ कि के छ?
हुनुहुन्न, हामी चाहिँ लगभग धेरै वर्ष भइसक्यो अलग अलग छौँ होइन। उहाँ आफ्नै बाटोमा हुनुहुन्छ, म आफ्नै बाटोमा, त्यति।
के थियो कारण त अब तपाईँसँग म खुलाउन्न होइन, अब तपाईँहरूको पारिवारिक कुरा होला, केही त्यस्तो थियो जस्तो बाबु यस्तो भइसके पश्चात चाहिँ उहाँले छोड्न खोज्नुभयो या के थियो?
त्यस्तो त केही पनि होइन, सानै उमेरमा विवाह भएको हुनाले अब हुन्छ नि, सानो उमेरमा विवाह भइसकेपछि हरेक कुरा व्यवहारिक तनावहरू हुन्छ घरमा, जुन किसिमको अभाव दुःख पीडा त्यसले नै विभिन्न झै झगडा कलहहरू ल्याउँछ नि त घरमा। त्यही सायद मेरो विचारमा सानो उमेरमा विवाह भयो, असमझदारी, यस्तै यस्तै कारण हुनुपर्छ, एकअर्कामा मिसअन्डरस्ट्यान्डिङ त्यस्तै।
तपाईँ यो जीवन खुसी साथ बिताइरहेको छु भन्ने लाग्छ कि होइन, म एक्लो जीवन अलिक कठिनै छ जस्तो?
नै म एकदमै खुसी छु बाबुहरूसँग होइन, अब बच्चाहरूसँग एकदमै घुलमिल छु, एकदमै आफ्नो काम गरेर खाएको छु, बिजी पनि छु, बच्चाहरूसँग एकदमै खुसी छु, एकदमै राम्रो लाग्छ यो
खै दाइ यसको बुढो चुप्नु हो त्यो।
ओके, म बाबुहरूसँग कुरा गर्छु।
जिन्दगी।
तपाईँको नाम?
सौर्य तामाङ।
कति वर्ष हुनुभयो?
9।
9 वर्ष। तपाईँको नाम चाहिँ?
र आर्यन तामाङ।
अनि भाइ दाईको माया लाग्छ कि लाग्दैन?
लाग्छ।
तपाईँले कसलाई दाई भन्नुहुन्छ? कुन कुनलाई दाई भन्नुहुन्छ? तपाईँको दाई कि तपाईँ जेठो लाग्छ आफूलाई चाहिँ?
माइला चाहिँ लाग्छ।
हो, माया लाग्छ। उनी दोस्रो थिए कि सँगसँगै जन्मेको?
होइन होइन, ऊ पहिलो हो होइन।
होइन, मैले भन्नु खोजेँ उनी दुई चाहिँ
ए उनी दुईमा ऊ पहिलो, ऊ कान्छो, 24 मिनटको फरक छ।
कति कति घन्टा
हजुर,
चकचकेको बढी छन्
दुईजनै हो।
दुईजना। कतिको दुःख दिन्छ?
एकदमै एकदमै धेरै भनौँ न, त्यो बस्दा पनि हल्लिने, सुत्दा नि हल्लिने, उठ्दा जे गर्दा पनि एकदमै चकचके के।
स्वभावै हो बच्चादेखि।
एकदमै यो जुम्ल्या भएर पनि हो कि अब हाम्रो यो भन्ने चलन छ नि, चैतमा जन्मेकोहरू चैते जस्तै हुन्छ भनेर, सायद त्यस्तै त्यस्तै लाग्छ।
ए, तपाईँले त्यही भएर टिकटकमा चैते भनेर।
हजुर हजुर हो।
जस्तो उनीहरू जन्मिँदासम्म साथमै हुनुहुन्थ्यो तपाईँको हस्बेन्ड होइन,
उनीहरू जन्मिँदा, उनीहरू सानो हुँदासम्म त सँगै थियौँ, हामी सँगै थियौँ।
के हुन्थ्यो भन्नु थियो बाबुहरूलाई
केयर भन्नुभएको केयर नै, उनीहरू त लगभग जन्मे तिनटै जन्मेदेखि नै म एक्लैले नै हुर्काइरहेको छु।
उहाँबाट? होइन, अब कहिलेकाहीँ कन्ट्याक्ट होला नि बाबुहरूसँग, तपाईँसँग पो कुरा नहोला, बाबुसँग
पहिला पहिला हुन्थ्यो, अहिले यो बिचमा चाहिँ भएको छैन।
कति भयो कुरा नभएको?
लगभग ठ्याक्कै पोहोर साउनदेखि होला, एक वर्ष चाहिँ कन्ट्याक्ट बिनै भएको छ बाबुहरूसँग पनि। अब पहिला पहिला त कुरा हुन्थ्यो, अब थोरै हेरचाह पनि गर्नुभएको हो, भएको सत्य कुरा बोल्नुपर्छ होइन, झुटो बोल्नु हुँदैन मान्छेले। अब त्यही हो, सानोमा विवाह भएपछि असमझदारी भएपछि उहाँ आफ्नो बाटो म आफ्नो बाटो, ठिकै छ।
एउटा महिलाले यो कुरा कमै महिलाहरूले बुझ्नुहुन्छ, कतिपय चाहिँ आत्मनिर्भर हुन चाहनु भएको हुन्न होइन। पुरुषबाटै आत्मनिर्भर हुने महिलाहरूको लागि तपाईँको एउटा पाठ पनि हो यो, किनभने मैले केही गर्न सक्छु, मेरो सन्तान पढाउन सक्छु, पाल्न सक्छु भनेर तपाईँले हिम्मत हार्नु भएको छैन। आमामा हुनुपर्ने त्यो पूर्ण गुण तपाईँभित्र भएको हुनाले नै मैले केही कुराहरू खुलाउन खोजेँ होइन। अझै भित्री कुरा मैले किन कोट्याउनु पऱ्यो भनेर म कोट्याउन चाहन्न। के हो र तपाईँको, तपाईँ आफैले भनिसक्नुभयो कि उहाँलाई न दोष दिनुभएको छ न तपाईँ आफै दोषी हुनुहुन्छ, असमझदारीलाई नै तपाईँले मान्नुभएको छ। बच्चाहरूले भन्नु होला नि त कहिलेकाहीँ बाबा चाहिँ आइदिए हुन्थ्यो साथमा।
अब यस्तो हो, बच्चाहरू सानैदेखि जन्मेदेखि नै मैसँग हुर्के, मैसँग भए होइन। उहाँ पहिलादेखि नै बाहिरै भएको हुनाले अब त्यस्तो साह्रो बच्चाहरूलाई पनि वास्ता चाहिँ छैन छैन छैन।
तपाईँलाई बाबा चाहिँ याद हुन्छ कि हुन्न?
भनिदेऊ त।
हुन्छ? बाबा आइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? चाहिँदैन? बाबा चाहिँदैन? मम्मीको माया भए पुग्छ? पुग्छ। कतिको माया गर्नुहुन्छ मम्मीले भन्नुहोस् त?
धेरै।
धेरै। गाली गर्नुहुन्छ कि गर्नु तपाईँलाई?
कहिलेकाहीँ।
के कुरामा गाली गर्नुहुन्छ?
बदमासी गर्दा।
तपाईँ बदमास गर्ने त नि, मम्मीले यति धेरै माया गरेर तपाईँलाई पालिराख्नु भएको छ, किन बदमास गर्ने त? धेरै पढ्ने है। अब दाइ पनि यस्तो बिरामी हुनुहुन्छ, तपाईँले दाइलाई हेर्नुहुन्छ कि हुन्न?
हेर्छु।
हेर्नुहुन्छ। मम्मी नभएको बेला तपाईँले केयर गरिराख्नुहुन्छ हो? चकचक गर्नुहुन्छ? त्यसमा दाजुभाइ झगडा हुन्छ कि हुन्न तपाईँहरूको चाहिँ?
हुन्छ।
तपाईँले पिट्नुहुन्छ अरे भाइलाई हो? तपाईँलाई पिट्नुहुन्छ दाइले
कोही कोही बेला झगडा भए।
झगडा पर्दाखेरि? अनि कति कक्षामा पढ्नुहुन्छ तपाईँ पनि?
5।
पाँचमा हो? को ट्यालेन्ट छ पढाइमा?
आउँछ।
कस्तो छ? ए प्लस आउँछ तपाईँको?
आउँछ।
तपाईँको चाहिँ ए आउँछ।
ए।
दाइ ए प्लस, तपाईँको ए आउँछ। स्कुलको नाम भनिदिनु न।
Apple international.
बाबुहरूलाई पढाइ पनि राम्रो दिनुभएको रहेछ, हजुर यो इन्टरनेसनल स्कुलमा राख्नु भएको रहेछ।
पढाइ उनीहरूको माइन्ड चाहिँ एकदमै छ नि, त्यो जुन पढिसकेपछि एउटा पेज त्यो हजुरले 3 चोटि जति पढाउन लाउनु भयो भने त्यो पुरै कण्ठै हुन्छ कि, त्यस्तो माइन्ड चाहिँ एकदमै राम्रो पढ्छ।
दुइटैको
कान्छो चाहिँ अलिकति कम छ, किनभने उसलाई चाहिँ जन्मिँदाखेरि बाबुलाई चाहिँ त्यो भ्याकुम लगाएर तानेको हुनाले अलिकति ऊ चाहिँ अलिकति कमजोर छ, अलिकति रोगी जस्तो छ ऊ चाहिँ।
भनेको जेठो चाहिँ एकदमै ट्यालेन्ट छ।
एकदमै ट्यालेन्ट छ ऊ चाहिँ।
उसलाई कतिको गाली गर्नुपर्छ उनले भने जस्तो चकचक त भइहाल्छ, बच्चाहरू हुन् होइन।
गाली त एकदमै गर्नु परिरहेको हुन्छ, कराइरहेको हुन्छन्। अब यता पनि हेर्नु पर्ने उता पनि हेर्नु पर्ने भएपछि कहिलेकाहीँ आफूलाई पनि एकदमै दिक्क लाग्ने रहेछ कि कामको व्यवहार फाल्टै हुन्छ ढोका बाहिर, ढोकाभित्र आएपछि बच्चाहरूको चकचक उस्तै हुन्छ। त्यो भएको हुनाले गाली त गरिरहनु पर्ने हुन्छ।
अब एक्लो जीवनको कुरा गरौँ न, एक्लो जीवन एक हिसाबले कठिनाइ त छँदैछ होइन। यो ठाउँमा चाहिँ सपोर्ट यति बेला कसको छ?
यति बेला सपोर्ट भनेको सबभन्दा ठुलो कुरो त आफैमा हिम्मत र आँट हो होइन। धन सम्पत्ति नभए पनि आफूमा एक किसिमको आँट र हिम्मत भयो भने केही गर्न सक्छु, केही गरेर केही गर्छु भन्दा पनि गरेरै देखाउँछु भन्ने हिम्मत चाहिँ छ मसँग। त्यो नै हो सबैभन्दा ठुलो मेरो साथी भनौँ, सम्पत्ति नै त्यही हो मेरो।
कुन बेला धेरै रुनुभयो तपाईँको जीवनमा?
म बाबुको कारणले चाहिँ म धेरै रोएको छु। लगभग 4-5 वर्ष जति चाहिँ एकदमै रोएरै बिताएँ मैले पनि। कसैले कुरा गरिदिँदाखेरि पनि एकदमै रुन आउने होइन। अनि हुन्छ नि मान्छेले केही कुरा सोधिदिँदाखेरि बाटोघाटो हिँड्दा पनि ए कस्तो खालको बच्चाहरू भनेर क्वेसनहरू तेर्स्याइदिँदाखेरि पनि एकदमै मन रुने के, मान्छेहरूले उसलाई केही भनिदिँदाखेरि चाहिँ।
अहिले जस्तो तपाईँले भन्नुभयो अलिअलि भए पनि उनको मनस्थिति अब तपाईँसँग हेरेर हाँस्ने रमाइलो गर्ने जस्तो देखिन्छ। अब त उनी त्यो स्थितिमा छैनन्। त्यो चिजले झन् अब न बाबुले चाहिँ मलाई टाढा बनाउने हो कि भन्ने हुन्छ कि
उसले